अखिल नेपाल फुटबल सङ्घ एन्फाको आयोजनामा यही मिति 2081 फागुन 25 गतेबाट दशरथ रङ्गशालामा शहीद स्मारक बी डिभिजन लिग 2081 सुरु हुन गइरहेको छ। प्रतियोगितामा सिङ्गल राउन्ड रोबिनको आधारमा कुल 91वटा खेलहरू सञ्चालन हुनेछन्। प्रतियोगिताको खेलहरू त्रिपुरेश्वर स्थित दशरथ रङ्गशाला र सातो बाटो स्थित एन्फा कम्प्लेक्स सातो बाटोमा खेलाइनेछ। प्रतियोगितामा देशभरका 14 क्लबहरू RCT, Shri Bhagwati club, Tushal youth club, Brigade boys club, boys union club, Madhyapur youth club, Chyasal youth club, Shri Kumari club, Bansbari club, Naya Basti youth club, Saraswati youth club, Birgunj united club, Jhapa football club, planning boys युनाइटेडको सहभागिता रहनेछ। एन्फाले यस प्रतियोगिताको लागि सम्पूर्ण तयारीहरू पुरा गरिसकेको छ। प्रतियोगिताको मार्केटिङ, टिकटिङ, ब्रोडकास्टिङ अधिकार एमडिएससी स्पोर्ट्सलाई प्रदान गरिसकेको छ। प्रतियोगिताको टिकट दशरथ रङ्गशालामा सामान्य प्याराफिटतर्फ रु 100, भिआइपी प्याराफिटतर्फ रु 300 तय गरिएको छ। त्यस्तै एन्फा कम्प्लेक्स सातो बाटोमा सामान्य प्याराफिटतर्फ रु 100 कायम गरिएको छ। प्रतियोगिताको सम्पूर्ण खेलहरू प्राइम एचडी टेलिभिजन र प्राइम एचडी युट्युब च्यानलबाट प्रत्यक्ष प्रसारण गरिनेछ। प्रतियोगिताको विजेता, उपविजेता तथा अन्य व्यक्तिगत विधातर्फ उत्कृष्ट खेलाडीहरूलाई पनि पुरस्कृत गरिनेछ। पुरस्कारको राशि निम्नअनुसार रहेको छ। प्रथम पुरस्कार रु 15 लाख, द्वितीय पुरस्कार रु 10 लाख, तृतीय पुरस्कार रु 5 लाख, फेयर एन्ड प्ले टिम रु 1 लाख, उत्कृष्ट खेलाडी रु 1 लाख, उत्कृष्ट गोलकिपर रु 50,000, सर्वाधिक गोलकर्ता रु 50,000, प्लेयर अफ the match रु 75,000, ए 7500 सरी। प्रतियोगिताको सबै खेलमा विजयी टोलीलाई थप रु 25,000 र खेल बराबरी भएको खण्डमा दुवै टिमलाई रु 10,000 प्रदान गरिनेछ। प्रतियोगिताको कुल बजेट 3 करोड 93 लाख 3 करोड 93 लाख 1,813 रहेको छ। प्रतियोगितालाई भव्य रूपले सफल पार्न सबै पत्रकार साथीहरूको साथ सहयोग अपेक्षा सङ्घले गरेको छ। र योसँग केही टेक्निकल विषयहरू भए हाम्रो टेक्निकल कमिसन हेड सञ्जीवजीले यहाँलाई क्लियर गर्नुहुनेछ र हामीसँग यो पार्टनर ब्रोडकास्टिङ अधिकार प्राप्त पार्टनर एमडिएससीको व्यक्ति पनि हुनुहुन्छ। त्यस्तै अन्य नीतिगत विषयहरू केही भए म यहाँलाई क्लियर गर्नेछु र म फ्लोर ओपन। हामीले विगत ए डिभिजन सुरु हुने बेलामै ए र बी सी तिनटै टुर्नामेन्टको लागि चाहिँ टेन्डर आह्वान गरेको थियौँ। त्यसमा एमडिएससीले 1 करोड 92 लाखमा चाहिँ उहाँले टेन्डर, लगभग 1 करोड 92 लाख भनौँ, त्यसमा चाहिँ उहाँले टेन्डर बिड गर्नुभएको थियो र उहाँहरूको राशिलाई नै एन्फाले स्वीकृत गरेर ए को टुर्नामेन्ट पनि सकिसक्यो, सीको पनि सकियो र बीको राइट्स पनि उहाँहरूसँग भएको हिसाबले त्यो तिनटै टुर्नामेन्टसँगको पार्टनर उहाँहरू नै हुनुहुन्छ।
यो लास्ट लिग हो भनेपछि यो सम्झौता अनुसारको।
एउटा साइकलको चाहिँ यो लास्ट लिग नै भन्नु पर्यो।
यसमा टिकटिङ सबै भयो।
हजुर, टिकटिङ, ब्रोडकास्टिङ सम्पूर्ण नै उहाँहरूलाई नै।
एउटा कुरा सोधौँ मलाई यो
होइन, अब ओपनिङ डेट त अब भइहाल्यो होइन, तर अब हामीले तपाईँलाई जुन यो म्याच फिचर्स आइसकेको छ सम्पूर्ण त्यसमा डेटहरू छँदैछ 91 म्याचको र 82 साल 2 महिना 25 गतेसम्म हाम्रो म्याचको जुन यो सेड्युल छ त्यो चाहिँ
कहिलेसम्म?
82 साल 2 महिना 25 गतेसम्म।